कञ्चनपुरको शुक्लाफाटा 7 का जगत बहादुर सिंहलाई यति बेला कपडा उत्पादन र तयारी पोसाक बनाउन भ्याइ नभ्याइ छ। चाड पर्वका कारण बजारमा माग बढेपछि श्रीमान श्रीमती सहित परिवारका सदस्यहरू कपडा बुन्न र सिलाउन व्यस्त देखिन्छन्। घरमै तान बनाएर सुरु गरिएको उद्योगमा धागो काट्ने, कपडा बुन्ने र पोसाक समेत तयार गर्ने गरिन्छ। पुर्ख्यौली सिपलाई हस्तान्तरण गर्न स्थापना गरिएको उद्योगमा अहिले अल्लो, गाँजा, बाँस र उनका कपडा उत्पादन हुने गर्दछन्। यसबाट सिपको सदुपयोग र परिवार नै स्वरोजगार भएकाले आफूहरू सन्तुष्ट रहेको बसन्ती सिंह बताउनुहुन्छ।
विदेशतिर पनि के जाने, हाम्रै देशमा गरौँ भन्ने छोराहरूलाई पनि यस्तै लाग्यो, किनभने घरमै बसेर आराम साथ आफ्नो जति सक्दो काममा यति नै सन्तुष्टि छु।
उसो त सिंह परिवारको पुर्ख्यौली पेसा नै कपडा बुन्ने हो। दार्चुलामा राडीपाखी बनाएर बिक्री गर्ने उहाँहरू 2044मा तराई झर्नुभयो। त्यसपछि पुर्ख्यौली पेसाले निरन्तरता पाउन सकेन। तर 35 वर्षपछि पारिवारिक सल्लाहपछि पुनः आफ्नो पेसालाई निरन्तरता दिनुभयो। 3 वर्ष अघि 3 लाखबाट सुरु गरिएको उद्योगमा अहिले 18 लाख लगानी पुगेको छ, जसमा स्थानीय सरकारले पनि धेर थोर सहयोग गरेका छन्। यद्यपि कपडा उत्पादनका लागि स्थानीय स्तरमा कच्चा पदार्थको भने अभाव छ, तर बिक्री वितरणका लागि बजारको समस्या नभएको जगत सिंह बताउनुहुन्छ।
पोलिस्टर कपडा भन्दा यो नाइलन कपडा भन्दा हाम्रो शरीरलाई चाहिँ फाइदाजनक भएको हुनाले योतिर चाहिँ ग्राहकहरू आकर्षित भइरहेका छन्। उपभोक्ताहरूले चाहिँ यो महसुस गरिरहेका छन् कि यो हाम्रो मार्केटको कपडा भन्दा यो कपडा चाहिँ त फाइदाजनक छ।
प्राकृतिक फाइबरबाट निर्मित कपडा शरीरका लागि निकै फाइदाजनक मानिन्छ, तर यसको निर्माणका लागि अल्लो र गाँजाको धागो मात्रै उत्पादन हुने गर्दछ भने कटनका लागि भारतबाट धागो आयात गर्नुपर्ने झन्झट छ। त्यसैले यस्ता कच्चा पदार्थहरू स्वदेशमै उत्पादन गर्न सके त्यसले घरेलु उद्योग सञ्चालनका लागि निकै टेवा पुग्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।